नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली शेयर सम्बन्धी पल पलको अपडेट लिएर आउने क्रममा फेरि उपस्थित भइसकेका छौँ। आज हामी अपकमिङ आइपिओ को बारेमा जानकारी दिन गएका छौँ। आज म अपकमिङ आइपिओ कुन हो, यो आइपिओ को प्राइस भ्यालु कति हो, यसको ओपनिङ डेट र क्लोजिङ डेट कहिले हो, यो कतिको आइपिओ खुलेछ र कति लगानीबाट कति मुनाफा आर्जन गर्न सकिन्छ, यी सबैको जानकारी दिन आइसकेको छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनभने यस्तै भिडियो तपाईँ समक्ष रहन्छ। लौ त अब भिडियोतर्फ लागौँ। साथीहरू, हाम्रो चाहिँ अपकमिङ आइपिओ भन्नाले रिलायन्स स्पाइनिङ मिल्स लिमिटेड रहेको छ। यहाँ भनिराखेको छ Reliance Spinning Mills Limited issuing 9,24,768 unit IPO shares to general public from Poush 7। यो कम्पनी 9,24,768 युनिट आइपिओ खोल्दैछ जनरल पब्लिकको लागि पुस 7 गतेदेखि भन्दैछ। त्यसपछि तल जान्छौँ। यहाँ हेर्नुहोला, Reliance Spinning Mills Limited is opening date issue is it is of its 9,24,768 units IPO share from 7th Poush. Reliance Spinning Mills Limited कम्पनीले 9,24,768 युनिट आइपिओ पौष 7 गते खुल्दैछ, 2082 को पौष 7 गते। त्यसपछि यतातिर हेर्नुहोला, the yearly closing date of this issue is on the 11th Poush. पौषको 11 गते लगभग बन्द हुन्छ। पौष 7 गतेदेखि पौष 11 गतेसम्म खुल्छ भनेर राखेको छ। And if the issue is not fully subscribed, it can be extended up to the 21 Poush 2082। मतलब धेरै लामोसम्म गयो भने पौषको 21 गतेसम्म खुल्छ। त्यसपछि यतातिर हेर्नु होला एकचोटि, यतातिर हेर्नु होला, यहाँ out of the total units, total 11,55,960 units मध्ये 1,15,596 units are allotted for mutual fund. Mutual फन्डको लागि 1,47,596 युनिट चाहिँ एलोटेड भइसकेको छ टोटल मध्ये 11,55,960 टोटल मध्ये। त्यसपछि 57,798 units have been set aside for company employee. मतलब भनिराखेको छ 57,798 युनिट चाहिँ इम्प्लोइको लागि छुट्याएको छ। त्यसपछि यतातिर हेर्नुहोला, the remaining 9,24,768 unit are for the general public. General पब्लिकको लागि छुट्याएको रकम चाहिँ रहेको छ 9,24,000, मतलब युनिट किट्टा 9,24,768 युनिट रहेको छ, छुट्याएको छ। त्यसपछि तलतिर जानु होला, यहाँ Global IME Capital has been appointed as the issue manager. Applications can be placed for minimum 50 units with a maximum quantity of 20,000. यसको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइमी क्यापिटल ब्याङ्क रहेको छ र यसमा चाहिँ 50 युनिट किट्टादेखि 20,000 युनिट किट्टासम्म एप्लाई गर्न सक्नुहुन्छ। हाम्रो पहिला आउँथ्यो 10 किट्टासम्म, मतलब मिनिमम 10 किट्टा आउँथ्यो, तर यसमा छ मिनिमम 50 किट्टा र म्याक्सिमम 20,000 किट्टा, 20,000 किट्टा एप्लाई गर्न सक्नुहुन्छ। त्योभन्दा तल र माथि गर्न सक्नुहुन्न भनिरहेको छ। त्यसपछि यतातिर आउनु होला, the share price of the company is Rs 820.80 per share common investor. यसमा भनिराखेको छ कि प्रति सेयरको 820 रुपियाँ 80 पैसा लाग्छ भनेर, तर हाम्रो पहिला लाग्थ्यो 100 रुपियाँ, अहिले लाग्दैछ 820 रुपियाँ 80 पैसा।
र पहिला 10 किता एप्लाई गर्न सकिन्थ्यो, तर अहिले 50 किताभन्दा कम एप्लाई गर्न सक्नुहुन्न भनिरहेको छ। त्यसपछि यहाँ अब 820 इन्टु 50 गरिसकेपछि लगभग हाम्रो आउँछ 41-42 हजारसम्म। हाम्रो खल्तीमा मतलब एकाउन्टमा 40-42 हजार रुपियाँसम्म हुनुपर्छ, नत्र यसलाई एप्लाई गर्न सक्नुहुन्न भनिराखेको छ। हस् त साथीहरू, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँला अर्को साता।